धेरै कुरा मेरो लागि अलि नयाँ नयाँ भयो यो 74 सालमा। जस्तो चाहिँ पार्टी सुरु भए पश्चात चुनाव मेरो लागि पहिलो नौलो कुरा थियो। त्यस पश्चात अरू चाहिँ मैले 9 since I'm studying nowadays, so examination थियो फाइनल। सो यो वर्ष अलिकति चुनौतीहरू धेरै थियो, अप्ठ्यारो सजिलो भए तापनि मेरो लागि चाहिँ चुनौती थियो नयाँ भएको कारणले गर्दाखेरि, त्यही कारण अलिकति गाह्रो थियो। र कतिपय म यो पर्सनल कुराहरूमा कतिपय कुरालाई मैले गुड बाई गर्नु पर्यो दुःखका साथ। तर हामी चिजहरूलाई रिकल गर्छौँ, दुःख मनाउँछौँ, अनि त्यसले हामीलाई झनै नराम्रो बनाउँछ। त्यसैले ती सबै नराम्रा दुःखहरूलाई म गुड बाई भन्न चाहन्छु र आउँदो यो 75 सालमा चाहिँ सबै कुरालाई अत्यन्त सहज बनाउन चाहन्छु, चाहे त्यो पार्टीको काम होस्, चाहे सिनेमाको काम होस्, चाहे मेरो स्टडी होस्। अब त एसईको एक्जाम आउँछ यो वर्ष, अभियसली यो it's gonna be more difficult, but then I just want to take it very easily, हल्का रूपमा म चिजहरूलाई लिन चाहन्छु। र आजसम्म मलाई सबैले भन्नुहुन्छ कि म चाहिँ एकदमै मेन्टेन गर्ने प्रयास गर्छु, मेन्टेन भन्नुहुन्छ मलाई, which is so रङ। म मेरो फेसियल गर्दिनँ, म मेरो एक्सर्साइज सामान्य गर्छु, I eat everything होइन, म कहिले पनि लुगामा पनि कन्सियस त्यति धेरै छैन। तर यो वर्ष चाहिँ म साँच्चीकै 1 गतेदेखि कन्सियस हुने प्रयास गर्छु हरेक कुरामा, eating habit, wearing habit, exercising habit, सकारात्मक कुरादेखि लिएर अन्य कुरा मेन्टेन गर्ने प्रयास गर्छु भन्ने मेरो त्यही हो यो वर्षको। त्यो बाहेक त्यही भएर मैले चाहिँ नि यो वर्ष हाम्रो पूजाबाट सुरु हुन लाग्छ, हाम्रो घरमा चाहिँ एका सप्ताहबाट सुरु हुन लाग्छ वैशाख 1 गते। हजुर, प्लिज welcome.
Okay, अब छ नि 2074 सालमा समग्र रूपमा नेपाली चलचित्र क्षेत्रलाई चाहिँ कसरी हेर्नुभयो यहाँले?
वास्तवमै year by year Nepali film industry is improving, pretty much improving. तर यो 75 सालमा चाहिँ म के चाहन्छु भन्दाखेरि जति पर्सेन्टले नेपाली चलचित्र हेर्नुहुन्थ्यो, जस्तो सायद 6-7% होला, मैले कतै सुनेको थिएँ त्यस्तो, अब त्यो माथि 10, 12, 15 भयो होला सायद अहिले नयाँ चलचित्रहरूले गर्दा। अब म चाहन्छु कि यो 20-25% रेसियोमा जाओस्, त्यो गयो भने चाहिँ बल्ल नेपाली चलचित्रले साँच्चीकै एउटा व्यावसायिक रूपमा पनि फड्को मार्न सक्छ, जसले गर्दा यो चाहिँ सस्टेनेबल हुन्छ भन्ने लागेको छ। र यो वर्ष म त्यही चाहन्छु कि कमसेकम 25% नेपालीहरूले चाहिँ नेपाली चलचित्र हेर्नुहोस्।
ओके, अब तपाईँलाई एउटा कुरा गर्छु, तपाईँको पढाइ छ अहिले 10 क्लास के अरे पुग्नलाई एक्जाम दिनुभयो, हजुर, कुन पोजिसन आउला जस्तो लाग्छ?
हजुर, अहिले अब यो इयर थाहा छैन, तर I hope आज मलाई रिजल्ट लिनु बोलाउनु भएको थियो, यो व्यस्तताको कारण म अलिकति जान पाइनँ। Hopefully let's cross the finger, म हुन्छु होला पास। र 10मा म यो इयर अलिकति धेरै नै ध्यान दिएर गर्छु होला।
तपाईँले सबैभन्दा बढी पार्टीलाई ध्यान दिनुभयो कि फिल्मलाई कि पढाइलाई?
अहिले त मैले पढाइलाई फर्स्ट प्रायोरिटी, अनि त्यसपछि पार्टी, फिल्म र पार्टी चाहिँ उस्तै उस्तै प्रायोरिटीमा छ। हजुर,
पढाइ र जस्तो पढाइ पढेर र पढेर भन्ने भनिन्छ होइन, तपाईँले पढेर धेरै काम गरिसक्नुभयो, पढेर के पाइँदो रहेछ?
पढेर विभिन्न नयाँ हरेक चिज गर्दा नयाँ केही न केही हामी जानकारी लिने मौका हुन्छ। पढाइ भनेको नै जानकारी र सूचना नै हो होइन, त्यो नै हो, त्यो पाइरहेको छु। तर मैले प्र्याक्टिकली त्योभन्दा धेरै नै गरिसकेँ होइन, त्यो नेसेसरी जस्तो लाग्दैन। कतिले मलाई के पनि भन्नुभयो कि नैतिक प्रेसर, नैतिक त्यो एउटाले गर्दाखेरि
इगोले गर्दा।
होइन, नैतिक प्रेसरले गर्दाखेरि पढेको हो कि भनेर भन्नुभएको छ। त्यो अवश्य होइन, यो मेरो मनको चाहना थियो। जुन बेला मैले सिनेमा इन्डस्ट्री जोइन गरेँ 14 वर्षको थिएँ, यो एउटा अधुरो एउटा सपना जस्तो थियो मेरो लागि र म गरिरहेको छु। र कतिले भन्नुहुन्छ कि के गर्यो त बुढेसकालमा, के अरे हरियो काँक्रो पनि भनेर कमेन्ट गरेर सुन्छु। This world is being so much negative, so त्यो चिज हटाउनु पर्छ होला। कुनै पनि व्यक्तिको आफूले चाहेको कुरा गर्न पाउने स्वतन्त्रता उसँग छ र त्यो हिसाबले गरेको हुँ। यो सामान्य कुरा हो वास्तवमा। तर मेरो जस्तो मुलुक जहाँ चाहिँ नि धेरै महिलाहरू साक्षर छैनन्, त्यो मुलुकलाई मैले म्यासेज दिनको लागि यदि यो गरेँ भने पनि म यसलाई सानो रूपमा लिइरहेको छैन र यसलाई विशेष गरेर मेरो लागि त म यसलाई धेरै ठुलो रूपमा मैले यसलाई लिइरहेको छु।
तपाईँले पढ्दाखेरि पनि मान्छेले उडाए होइन, नपढ्दाखेरि पनि मान्छेले उडाए, के गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ?
होइन, आफूले चाहेको कुरा गर्दा राम्रो हुन्छ। अनि किनभने कुनै पनि राम्रो चिज गर्न, चोर्न, फटा बोल्न, मान्छे मार्न, नराम्रो काम गर्न, झुक्क्याउन, त्यो पो नराम्रो हो त। सिक्न, केही केही कुरा गर्न, राम्रो बन्न त कहिले पनि नराम्रो हुँदैन।
होमवर्कको लागि कति टाइम दिनुहुन्छ?
धेरै कम तर अलिअलि गर्ने प्रयास गर्छु।
तपाईँले प्र्याक्टिकली सबै कुरा देखिसक्नु भोगिसक्नु भएको भएर पनि इजी हुन्छ होला मेबी।
इजी हुन्छ, किनभने म जुन स्ट्यान्डर्डमा म अहिले छु, जुन उसमा म पढिरहेको छु त्यसमा चाहिँ मैले गर्ने अझै बढी हुन्छ क्या, त्यो अलिक कम घटाएर गर्नुपर्ने हुन्छ।